कहिले यस्तो महसुस भएको छ कि व्याकरणको हिसाबले वाक्य त एकदमै सही छ, तर सुन्दाखेरि त्यसमा कुनै भाव वा जोड नै छैन, एकदम फेक्का? हो, यो समस्याको समाधान यो जस्ता साना कणहरूमा लुकेको हुन्छ। यिनले नै कुराकानीमा प्राकृतिक भाव भरेर भाषालाई जीवन्त बनाउँछन्। योलाई एउटा स्पटलाइटको रूपमा सोच्नुहोस् न। यसको मुख्य काम भनेको आफूले भन्न लागेको जानकारीमा स्पटलाइट बालेर सुन्ने व्यक्तिलाई देखाउनु हो। मानौ तपाईँ भन्दै हुनुहुन्छ, हेर, यो कुरा तिम्रो लागि महत्त्वपूर्ण छ है, वा यो कुरामा ध्यान देऊ है। आजको हाम्रो यात्रा यस्तो हुनेछ। हामी योका पाँच मुख्य प्रयोगहरूबाट सुरु गर्नेछौँ अनि यसको स्वर र शिष्टताको बारेमा कुरा गर्नेछौँ। त्यसपछि अरू कणहरूसँग मिलेर यसले कस्तो शक्तिशाली संयोजन बनाउँछ भनेर हेर्नेछौँ र अन्त्यमा यी सबै कुरालाई जोडेर आफ्नो जापानीलाई अझै स्वाभाविक कसरी बनाउने भनेर सिक्नेछौँ। ल, अब मुख्य विषयमा प्रवेश गरौँ। योका यी पाँच प्रयोगहरूलाई आफ्नो कुराकानीको लागि एउटा टुल किट नै सम्झिनुहोस्। सबैभन्दा पहिले यसको सबैभन्दा सामान्य प्रयोग, त्यो हो सुन्ने मान्छेलाई थाहा नभएको कुनै नयाँ जानकारी दिनु। यो अङ्ग्रेजीमा फर your information वा छोटकरीमा FYI भने जस्तै हो। यो उदाहरण हेर्नुहोस् त। यदि यो नभएको भए यो केवल एउटा सामान्य जानकारी हुन्थ्यो, तर यो थपेपछि यो एउटा जरुरी चेतावनी बन्छ। किन? किनभने तपाईँले सुन्ने व्यक्तिलाई उसलाई थाहा नभएको खतराको बारेमा बताइरहनु भएको छ। अब जाउँ दोस्रो प्रयोगमा। योले कुनै सल्लाह, सुझाव वा चेतावनीमा बल र व्यक्तिगत विश्वास थप्छ। यो भन्नु भनेको मेरो अनुभवले भन्दैछु वा मेरो कुरा पत्याउनुहोस् भने जस्तै हो। यहाँ योले यो सल्लाहलाई एउटा रुखो आदेश जस्तो सुतिनबाट जोगाउँछ। बरु यो एउटा मायालु, मैत्रीपूर्ण सुझाव जस्तो सुनिन्छ। यसले के देखाउँछ भने बोल्ने मान्छेलाई साँच्चै नै चिन्ता छ। योको तेस्रो प्रयोग कुनै गलत धारणालाई बिस्तारै र नम्रतापूर्वक सच्याउनको लागि हो। यो वास्तवमा कुरा यस्तो पो हो त भनेर नरम तरिकाले भने जस्तै हो। यो संवादमा हेर्नुहोस् त, योले कसरी असहमतिलाई नरम बनाइदियो। ठाडै होइन भन्नुको सट्टा यसले जानकारीलाई नम्रतापूर्वक सच्याउँछ, जसले गर्दा कुराकानी विवादित सुनिँदैन। चौथो प्रयोग चाहिँ आफ्नो बलियो भावना, दृढ सङ्कल्प वा आश्वासन व्यक्त गर्नका लागि हो। जब कुनै कुरामा साँच्चै जोड दिएर भन्नुपर्छ, योले भनाइमा शक्ति थपिदिन्छ। यहाँ योले एउटा व्यक्तिगत सङ्कल्पको मुक्का थपेको छ, एउटा घोषणा जस्तै। यो केवल एउटा सम्भावना मात्रै होइन, यो त एउटा दृढ वाचा जस्तै सुनिन्छ। र अन्तिम प्रयोग, सुन्ने मान्छेलाई कुराकानीमा सामेल गराउन, उनीहरूले ध्यान दिइरहेका छन् कि छैनन् भनेर जाँच्न वा कुनै कुरामा उनीहरूको सहमति खोज्न। यो उदाहरणमा योले सुन्ने व्यक्तिलाई त्यो खाना चाख्न र हो, मिठो रहेछ भन्न निम्तो दिइरहेको छ। यो ल चाखेर हेर्नुहोस् न, पक्कै मनपर्छ भनेर बोलाएको जस्तै हो। ल, अहिलेसम्म त हामीले के भन्ने कुरा हेर्यौं। अब अझै महत्त्वपूर्ण कुरामा जाउँ, कसरी भन्ने। योको मामलामा सूक्ष्मता नै सबै कुरा हो। योलाई शिष्ट वा पोलाइट बनाउन एकदमै सजिलो छ। क्रियाको फर्मल मासु वा डेसु फर्मसँगै जोडिदिए पुग्छ। यसले तपाईँको कुरालाई पोलाइट तरिकाले नै जोड दिन्छ। अब यो चाहिँ एकदमै चाखलाग्दो कुरा हो। योलाई उच्चारण गर्ने तरिकाले यसको अर्थ पुरै बदल्न सक्छ। यदि स्वरलाई तल झारेर भन्नुभयो भने त्यसले आश्वासन दिन्छ, तर यदि स्वरलाई माथि उठाएर प्रश्न सोधे जसरी भन्नुभयो भने त्यसले चुनौती दिए जस्तो वा शङ्का गरे जस्तो सुनिन्छ। यो एक्लै त शक्तिशाली छँदैछ, तर जब यो अरू कणहरूसँग मिल्छ, यसले अझै धेरै अर्थहरू सृजना गर्न सक्छ। जस्तै यो र ने मिलेर यो ने बन्छ, जसले सहमति खोज्छ। यो रमाइलो थियो है भने जस्तै। वायोले भावनात्मक जोड थप्छ र जो वा जेले अझै बलियो र प्रत्यक्ष भावना व्यक्त गर्छ, जस्तै जाउँ है भनेर उत्साहित गर्दा। ल, अब हामीले सिकेका सबै कुरालाई एकै ठाउँमा ल्याएर हेरौँ, ताकि योको प्रयोग सही तरिकाले गर्न सकियोस्। योको बारेमा केही सामान्य भ्रमहरू हटाउनु जरुरी छ। याद राख्नुहोस् है, यो प्रश्न सोध्नका लागि होइन, त्यसका लागि का क छ र यो सधैँ अनौपचारिक पनि हुँदैन। यसको मुख्य काम भनेको जोड दिनु र जानकारीलाई सुन्ने मान्छेतिर सार्नु हो। यदि आजको यो पुरै विश्लेषणबाट एउटै मात्र कुरा याद राख्ने हो भने त्यो के हो त? हो, यही स्पटलाइटको अवधारणा। यो नै मुख्य कुरा हो। जब पनि यो प्रयोग गर्ने बेला आउँछ, एकछिन सोच्नुहोस्, म यो जानकारीमा किन स्पटलाइट बाल्दैछु? के म केही नयाँ कुरा बताउँदैछु, कसैलाई सच्याउँदैछु वा आफ्नो कुरामा जोड दिँदैछु? अबको काम भनेको सुन्ने हो। अबदेखि हरेक जापानी कुराकानी, एनिमे वा गीत सुन्दा यो स्पटलाइट कहाँ र कसरी प्रयोग भइरहेको छ भनेर खोज्नुहोस्। सोच्नुहोस्, बोल्नेले त्यो स्पटलाइट किन र कसरी बालिरहेको छ? हो, यही सक्रिय श्रवणले नै जापानी भाषालाई अझ स्वाभाविक बनाउन मद्दत गर्नेछ।